आफ्नो पेसागत सङ्घ सङ्गठनहरूमा आबद्ध हुन पाउने अधिकार सुरक्षित हुँदाहुँदै प्रत्यक्ष रूपमा पार्टी राजनीतिमा चाहिँ नि लाग्नु हुँदैन कि भन्ने मलाई पनि लागेको छ। लेखा बाल विकास कार्यालय सहयोगीका कुराहरू आएका छन्। कतिपय कुराहरू भनेको त एक ठाउँमा सफल भइसकेपछि अर्को ठाउँमा गएर त्यहाँ पनि सफलता, त्यसलाई पनि सफल बनाउने संस्थाहरूलाई चाहिँ शैक्षिक हब बनाउने भने कसै न कसैले त त्याग गर्नु। कतिपय अवस्थामा जबरजस्त रूपमा मान सम्मानका खातिर कतिपय विद्यालयहरूमा प्राचार्य भएको पनि हामीले अनौपचारिक र विभिन्न कार्यक्रममा हामीले शिक्षाका विषयमा केही साक्षात्कार गर्ने अवसर प्राप्त गरेका थियौँ र आज विशेष गरी बृहत रूपमा कोहलपुर क्षेत्रमा सञ्चालित निजी सामुदायिक विद्यालयहरू र ती विद्यालयका संस्थापकहरू, ती विद्यालयको व्यवस्थापनको जिम्मा लिएका व्यवस्थापकीय पक्षहरू, शिक्षा शाखा, कार्यपालिका सदस्यहरू, वडा अध्यक्षज्यूहरूको बृहत उपस्थितिमा हामीले कोहलपुरको शिक्षालाई कसरी सुधार गर्ने र कोहलपुरको शिक्षा क्षेत्रमा देखिएका राम्रा कुराहरूलाई कसरी अनुसरण गर्ने, हामीले प्राचार्यहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, यहाँ विद्यार्थी क्षेत्रमा क्रियाशील विभिन्न पार्टीका सङ्घ सङ्गठनका प्रतिनिधिहरू, विभिन्न सरकार, विभिन्न सामाजिक संस्थाहरू जो शिक्षासँग सरोकार राख्नुहुन्छ उहाँहरूलाई बोलाउँदै गर्दा अभिभावक सङ्घको पनि प्रतिनिधित्व गराएको भए राम्रो हुन्थ्यो कि भन्ने लागेको छ। किनभने हामीले तिनै अभिभावकका सन्तानहरूको भविष्यका लागि हामीले यहाँ महत्त्वपूर्ण छलफलहरू गरेका छौँ। केही निर्णयहरू लिनुपर्ने पनि छ, तर यहाँ अभिभावक सङ्घको प्रतिनिधित्व नभएको जस्तो मलाई लागेको छ। हाम्रो नियतवश भन्दा पनि प्राविधिक पक्षमा हामी कमजोर भयौँ जस्तो लाग्छ मलाई। म आफै पनि यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै गर्दा मैले पनि त्यो कुरा भन्न सक्नु पर्थ्यो, मैले त्यो सकिनँ। यो छवटा मुद्दाहरूमा म महत्त्वपूर्ण मुद्दा दुईटा मुद्दाहरू रहे, त्यसमा हाम्रो अलि बेसी छलफल डिबेट चल्यो। यो आइतबार बिदा गर्ने सम्बन्धमा आज विशेष गरी आज देशव्यापी रूपमा अहिले शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा अथवा हरेक क्षेत्रमा प्रमुख मुद्दाका रूपमा अहिले यो विचार विमर्श छलफलको विषय बनेको छ। अन्तर्राष्ट्रिय सफल राष्ट्रहरू अथवा अन्तर्राष्ट्रिय रूपमा केही नियमहरू, केही निर्देशनहरू जुन कार्यान्वयन भइरहेका छन् त्यसका आधारमा विज्ञ समूहहरू गठन गरेर नेपालका सन्दर्भमा पनि हप्तामा 2 दिन सार्वजनिक बिदाको अवधारणालाई अगाडि सार्ने विषयलाई एउटा परीक्षणका रूपमा राखेको छ। मलाई लाग्छ यो परीक्षणका रूपमा छ, यो अन्तिम निर्णय राज्यले गरिसकेको छैन। विचार पनि हुन सक्छ भनेर विभिन्न छापा माध्यमहरूबाट, विभिन्न सञ्चारका माध्यमहरूबाट त्यो कुराहरू उठेको पनि छ। स्थानीय सरकारले के निर्णय गर्ने भन्ने विषयमा तपाईँहरूको सुझाव, बहुमत र बहुसङ्ख्यक सुझाव हप्तामा शनिबारलाई मात्रै बिदा मान्नुपर्छ र आइतबारको बिदा कटौती गर्नुपर्छ, यो विषयमा स्थानीय सरकार अगाडि बढोस् भन्नेतर्फ पनि तपाईँहरूको धेरैजनाको यही फ्लोरबाट राय आएको छ। र यो कुरालाई हामीले संस्थागत रूपमा कार्यपालिकामा पनि प्रवेश गरौँ। सत्र अथवा आर्थिक वर्ष 79 र 80 को लागि हामीले शिक्षा क्षेत्रमा तर्जुमा गर्नुपर्ने नीति, कार्यक्रम, बजेटका कुराहरूका विषयमा पनि धेरै लामो छलफलहरू भयो। यो छलफलमा मलाई लाग्छ यहाँ उपस्थित रहेका सबै शैक्षिक सङ्घ संस्थाहरू, सबै सरकार राख्ने संस्थाहरू, सबै विद्यार्थीका साथीहरू, विद्यार्थी सङ्गठनका साथीहरू, वडा अध्यक्षहरूको तर्फबाट सबैबाट प्रतिनिधित्वमूलक विचारहरू आएको छ। हामीले गरेका निर्णयहरू कार्यान्वयन हुनुपर्छ। निर्णयहरू धेरै हुन्छन्, प्रचारित विषय धेरै हुन्छन्, मिडियामा धेरै कुराहरू आउँछन्, त्यसको परिणाम चाहिँ नि शून्यतर्फ गइरहेको हामीले देखेका छौँ। हामीले निर्णय गर्दै गर्दा बरु गम्भीरतापूर्वक छलफलका माध्यमबाट र ढिला निर्णय गरे तापनि हाम्रा निर्णयहरू कार्यान्वयन हुने खालका हुनुपर्छ भन्ने मेरो बुझाइ छ। लेखा परीक्षणका विषयमा हाम्रो विशेष गरी आज प्रमुख प्रशासकीय अधिकृत काम विशेषले, कार्यालयको काम विशेषले काठमाडौँ जानुभएको हुँदा आज यो लेखा विषयमा विशेष गरी यो नगरपालिकाका लेखा प्रमुख अथवा यहाँको चाहिँ नि हाम्रो लेखा प्रमुख हुनुहुन्छ, उहाँले सरले आज यो सभामा आफ्नो मन्तव्य राख्ने अवसर प्राप्त गर्नुभयो। यो लेखाका विषयमा केही अनुभवहरू यहाँ सेयर गर्नुभएको छ र आगामी दिनमा यो लेखा परीक्षणको विषयले जुन सामुदायिक विद्यालयहरूमा जुन एउटा टाउको दुखाइको विषय बनेको छ, यसलाई चाहिँ नि सहज रूपले समाधान गर्नेतर्फ हामी पहल चाल्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। शिक्षाको हब बनाउने पनि भनेका छौँ र अघि कुरा उठ्यो, शिक्षाको हब बनाउनका लागि कोहलपुर नगरपालिकामा रहेका विद्यालयहरू चाहे निजी चाहे सामुदायिक, कमसेकम हामीले यो पटक अहिले तत्काललाई अन्य जिल्लाबाट अन्य क्षेत्रबाट कोहलपुरमा उच्च शिक्षा अध्ययन गर्नका लागि यहाँको गुणस्तरीय शिक्षा, यहाँको चाहिने अहिलेको समय सान्दर्भिक शिक्षाको आवश्यकता महसुस गरेर यहाँ अध्ययन गर्न आउने विद्यार्थीहरूको एकछिनलाई परिकल्पना छोडौँ। यही कोहलपुर क्षेत्रमा कोहलपुर नगरभित्र उच्च शिक्षा अथवा प्राविधिक शिक्षा पढ्न लालायित विद्यार्थीहरू जो कोहलपुरमा अवसर नपाएर बाहिर जानुहुन्छ, ती विद्यार्थीलाई रोक्ने खालको शिक्षा त नीति त हामीले यो पटकको नीति कार्यक्रममा अगाडि सारौँ भन्ने मेरो पनि अनुभूति छ। किनभने सरकारले हेर्नुहोस् है, आज त्रिभुवन विश्वविद्यालय नेपाल सरकारको मातहतमा रहेको विश्वविद्यालय, मातहतमा अरू पनि छन्, तर विशेष लगानी र त्यहाँ अध्ययन अध्यापनरत विद्यार्थीहरू, त्यहाँ अध्यापनरत शिक्षकहरूको सम्पूर्ण जिम्मा सरकारले लिन्छ। तर केयु, पियु, एमयु लगायतका केही विश्वविद्यालयहरू छन् जहाँ सरकारले अनुगमन गर्छ, जहाँ सरकारले नीति नियमहरू बनाउने काम गर्छ, निर्देशन गर्ने काम गर्छ, तर प्रत्यक्ष रूपमा लगानी नगर्ने विश्वविद्यालयहरू पनि छन्। यो शैक्षिक स्थितिको झलक 2078 भनेर यो कोहलपुरको शिक्षा शाखाले प्रकाशित गरेको छ। अहिलेको समयमा आज विद्यार्थीहरू परम्परागत पाठ्यक्रमभन्दा प्राविधिक तर्फको पाठ्यक्रममा अभिभावकको, विद्यार्थीहरूको पनि रुचि र चासो छ र विश्व बजारमा प्राविधिक विद्यार्थीहरूको खपत पनि धेरै छ। तर हामीले कोहलपुर क्षेत्रमा रहेका 30वटा सामुदायिक विद्यालयमध्ये माध्यमिक तहको अध्ययन हुने विद्यालयहरूमा जुन उच्च शिक्षा 11-12 को हामी चाहिँ नि पठन पाठनको चाहिँ नि अवस्था रहेका विद्यालयहरू छन्। र लक्ष्मी माविले यो अहिले यो कृषि धारतर्फको र तपाईँको यो ज्ञानज्योति माविले यो सिभिलतर्फको चाहिँ नि यो कतिपय ठाउँमा 18 महिने, कतिपय ठाउँमा डिप्लोमा तहको प्राविधिक शिक्षालाई चाहिँ अवलम्बन गरेको अवस्था छ। अब हामीसँग रहेका बाँकी विद्यालयहरू राज्यले यदि त्यो प्राविधिक तर्फको शिक्षालाई निजी विद्यालयहरूलाई चाहिँ दिन चाहँदैन भने हामीसँग रहेका मौजुदा अरू माध्यमिक विद्यालयमा त्यो कार्यक्रम लागू गर्न सक्ने वातावरण बनाइदिनु पर्यो नि। बाँकी रहेका राम मावि होला, सगरमाथा मावि होला, होइन, बगिया मावि छ, कृष्ण मावि छ लगायतका खरद्वारमा माध्यमिक विद्यालय, ती विद्यालयहरूमा अरू अरू खालको अरू नयाँ तपाईँको चाहिँ कहीँ कृषि, कहीँ स्वास्थ्य, कहीँ तपाईँको चाहिँ नि यो आर्किटेक्चर सम्बन्धी अथवा नवीनतम प्राविधिक शिक्षाहरूलाई चाहिँ जोड दिने खालको कि त नीति ल्याएर त्यहाँ पनि सँगसँगै विद्यालयहरूमा त्यो खालको प्राविधिक धारालाई जोड दिनु पर्यो। यहाँ त कस्तो भयो भने त्यो सरकारले पनि त्यो जिम्मेवारी लिन नसक्ने अनि निजी शैक्षिक संस्थाहरूलाई पनि त्यो कार्यक्रमबाट वञ्चित गर्ने, वञ्चित पनि कहाँ गर्ने भनेपछि अब बिएससी पढाउनलाई गोर्खा बोर्डिङलाई चाहिँ अनुमति दिने, तर 9-12 को प्राविधिक शिक्षा पढाउनको लागि गोर्खा चाहिँ युनाइटेड बोर्डिङलाई किन अनुमति नदिने? त्यो हामीले दिन सक्यौँ भने, मेरो जोड कहाँनिर हो भने हामीले अनुगमन गर्ने हो। यदि निजी शैक्षिक संस्थाहरूले पनि आजका दिनमा सामाजिक जो चाहिँ सार्वजनिक शैक्षिक संस्थाहरू जो छन्, हाम्रो सामुदायिक विद्यालयहरूमा अध्ययन गरिरहेका, अध्यापन गराइरहेका जुन प्राविधिक विषयहरू छन्, त्यही शुल्कमा आधारित रहेर, त्यही शुल्कको पेरिफेरीमा रहेर निजी शैक्षिक संस्थाहरूले पनि त्यो खालको प्राविधिक शिक्षामा चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गर्ने वातावरण निर्माण गर्न सक्ने अवस्था हो भने हामीले कोहलपुरका तमाम हजारौँ विद्यार्थीहरूलाई चाहिँ त्यही खालको शिक्षा लिनका लागि काठमाडौँका प्राइभेट कलेजहरूमा, चितवनका प्राइभेट कलेजहरूमा, बुटवलका प्राइभेट कलेजहरूमा किन पठाउने? यो रोमा बसिरहेका आदरणीय दाईहरू हुनुहुन्छ, मभन्दा धेरै अग्रज हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू कमसेकम वडा अध्यक्षको रूपमा यहाँसम्म आइपुग्नु भएको छ। अझ मभन्दा धेरै सिनियर राजनीतिज्ञहरू त यो पटकको निर्वाचन सहभागी पनि हुन पाउनु भएन। तर दरबन्दी मिलानमा कस्तो कुराहरू उठेको छ भने यहाँ सिनियर र जुनियरको कुरा उठेको छ। के आजका दिनमा पछिल्लो अवस्थामा प्राविधिक शिक्षा अथवा अहिलेको प्राविधिक पाठ्यक्रमलाई चाहिँ अध्ययन गरेका र पछिल्लो पटक आयोगबाट पास भएका चाहिँ योग्य शिक्षकहरूले के अहिले चाहिँ कुनै राम्रो विद्यालयको पढाउ हुन नपाउने हो त? के त्यहाँ वरिष्ठकरण नै चाहिने हो?
योतिर हाम्रो किन प्रश्नहरू गइरहेका छैन? आज त्यही विद्यालयमा विद्यार्थीको स्वमूल्याङ्कन, अभिभावकको स्वमूल्याङ्कन, सरकारवालाको स्वमूल्याङ्कनले बताइरहेको छ। कतिपय ठाउँमा, सबै ठाउँमा म भन्दैन, त्यहाँ प्राचार्य भन्दा क्षमतावान चाहिँ अर्को गणितको शिक्षक हुनुहुन्छ, अर्को सामाजिकको शिक्षक हुनुहुन्छ, अर्को चाहिँ अङ्ग्रेजीको शिक्षक हुनुहुन्छ, तर उहाँले त्यो विद्यालयको चाहिँ नेतृत्व गर्न पाइरहनु भएको छैन नि त। त्यो कुरातर्फ पनि हामीले ध्यान दिने कि नदिने? किनभने शैक्षिक हब त बनाउने, तर शैक्षिक हब बनाउने कुरामा, सामाजिक नेतृत्व गर्ने कुरामा जति सक्दो क्षमतावान व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामीले क्षमतावान र चाहिँ आइडियोलोजी बोकेका क्रियाशील व्यक्तित्वहरूलाई हरेक सामाजिक सङ्घ संस्थाहरूको, यो स्थानीय सरकारको मात्र होइन, यो देशको मात्र होइन, हरेक विद्यालयको पनि नेतृत्व गर्ने अवसर ती क्षमतावान शिक्षकहरूलाई दिनुपर्छ। हो, सिनियरको पनि सम्मान गर्नुपर्छ, मैले सिनियरको अपमान गर्नुपर्छ भनेको होइन, तर कतिपय अवस्थामा जबरजस्त रूपमा मान सम्मानका खातिर कतिपय विद्यालयहरूमा प्राचार्य भएको पनि हामीले हेरेका छौँ। अब त्यो मान सम्मान पुगेका प्राचार्यहरूले पनि सो घोषणा गर्न सक्नुपर्छ। अब आजका दिनमा पछिल्लो पाठ्यक्रमसँग चाहिने भिजेका, पछिल्लो टेक्नोलोजीसँग चाहिने स्वीकार्यता बढाएका सक्षम शिक्षकहरूलाई चाहिँ हामीले ठाउँ छोड्नुपर्छ भन्ने वातावरण पनि निर्माण हुनुपर्छ कि भन्ने मेरो चाहिँ एउटा धारणा छ, जसका माध्यमबाट भोलि दरबन्दी मिलान गर्दै गर्दा अर्को समस्या के देखेको छ भने विभिन्न शिक्षक सङ्घ सङ्गठन र महासङ्घको प्रतिनिधित्व दरबन्दी मिलानमा लिएर जाने, त्यहाँ चाहिँ उहाँको उपस्थिति हुने र त्यहाँ गएका चाहिने शिक्षक सङ्घ सङ्गठन र तपाईँको चाहिने महासङ्घका नेतृत्वहरूले सबैभन्दा पहिला आफ्नो चाहिने ग्यारेन्टी गर्ने, आफ्नो चाहिने ठाउँको चाहिने आफ्नो चाहिने पेसाको अथवा आफ्नो व्यक्तिगत चाहिने अवस्थाको चाहिने ग्यारेन्टी गरेर आउने र त्यो मोल मोलाइ हुने अथवा मिलिमतो हुने त्यहाँ पनि त देखिएको छ नि। त्यो कुरालाई पनि हामीले कसरी चाहिने न्यूनीकरण गर्ने होइन भने आज शिक्षक सङ्घ सङ्गठनको प्रतिनिधित्व गर्ने त्यहाँभित्र पनि राम्रो क्षमतावान चाहिँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले किन तिर्मियाबी मात्रै खोज्ने, किन तपाईँको चाहिने अर्को ज्ञानज्योति मात्रै खोज्ने, किन सगरमाथा मात्रै खोज्ने? उहाँहरूले खर्क अर्को चाहिने नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा गएर नेतृत्व गर्न तयार हुने कि नहुने? उहाँहरूले त्यो चाहिने भरेको विद्यालयमा गएर त्यहाँको चाहिँ नेतृत्व गर्न तयार हुने कि नहुने? समस्या सबैतिर छ। यो समस्या हामीले देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ र पनि हामीले समाधान किन गर्न सकिरहेका छैनौँ भने यो स्थानीय सरकारको नेतृत्व गरेको मात्र होइन, हरेक सामाजिक सङ्घ संस्थाको नेतृत्व गरेका, हरेक विद्यालयको नेतृत्व गरेका, हरेक विद्यालयमा रहेका हामीमा कहीँ न कहीँ आफू केन्द्रित र आफ्नो स्वार्थ अनुकूलको चाहिने हामी नियमहरू, स्वार्थ अनुकूलको चाहिने यो कानुन ऐनहरूलाई पनि प्रयोग गर्न चाहन्छौँ। यहाँनिर समस्या देखिएको कारणले आगामी दिनमा साँच्चीकै कोहलपुरलाई चाहिँ शैक्षिक हब बनाउने हो भने कसै न कसैले त त्याग गर्नु पर्यो, कसै न कसैले त सुधारको चाहिने अभ्यासलाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यो अवस्था सबै चाहिँ विद्यालयमा रहेका क्षमतावान शिक्षकहरूबाट र अनुभवका आधारमा कतिपय विद्यालयहरूमा अहिले पनि चाहिँ यो 30 वर्ष विद्यालयमा चाहिँ अध्ययन अध्यापन गराउन सक्ने अवस्था छ। 35 र 40मा हामी आयोगमा प्रतिस्पर्धा गर्ने र या त 58 वर्ष पुग्नुपर्ने या त 30 वर्ष सेवा अवधि पुग्नुपर्ने। कतिपय विद्यालयमा अहिले पनि अनौपचारिक शिक्षा लिनुभएका आदरणीय गुरुहरू एउटा समयमा उहाँहरूको क्षमता, उहाँहरूको आवश्यकता धेरै ठुलो आवश्यकता थियो समाजमा शैक्षिक रूपमा चाहिँ रूपान्तरण गर्नका लागि। तर आज पछिल्लो पुस्ताहरू जुन चाहिँ एउटा एडभान्स पुस्ता अगाडि आएको छ, यो पुस्तालाई पनि हरेक ठाउँको चाहिँ नेतृत्व गर्ने अवसर दिनका लागि हामीले कहीँ कन्जुसाइ गर्नुहुन्न। कहीँ कतै त्यसको माध्यमबाट पनि शिक्षामा हामीले केही नवीनतम ज्ञान सिपको चाहिँ उपयोग गरेर परिवर्तनका लागि चाहिँ रूपान्तरणका लागि केही सम्भावनाहरू रहन्छ कि भन्ने मेरो विश्वास हो। शिक्षालाई चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने कुरामा मेरो आफ्नो धारणा के थियो भने तल्लो तहको शिक्षालाई निःशुल्क गर्ने कुरा त छँदैछ, तर माथिल्लो तहको शिक्षालाई निःशुल्क गर्ने कुरामा हाम्रो ध्यान पुगिरहेको छैन कि। त्यसका कारणले माथिल्लो जुन चाहिँ अनुसन्धानमूलक शिक्षाहरू हुन्छ, जुन विशिष्ट प्रकृतिको शिक्षाहरू हुन्छ, त्यो शिक्षालाई चाहिँ निःशुल्क गर्ने कुरामा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मेरो कुरा रहेको थियो। त्यसमा अन्यथा नहोस्, मैले तल्लो तहका शिक्षाहरू निःशुल्क हुनु हुँदैन भनेर भन्न खोजेको थिइनँ। र अब धेरै कुराहरू उठ्छ। अहिले सामुदायिक विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने सरहरूको कुरा उठेको छ, विशेष गरी बाल मैत्री, अपाङ्ग मैत्री, शौचालयहरू बनाउनु पर्ने, प्रयोगका भत्ताका कुराहरू। यो प्रत्येक पटक जसो हामीले हरेक पटक सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग अथवा त्यहाँका व्यवस्थापक पक्षसँग छलफल गर्दा यो कुराहरू हरेक पटक उठिरहेका हुन्छन्। यो शौचालयहरू मैले कतिपय ठाउँमा देखेको छु, विभिन्न सामाजिक सङ्घ संस्थाको सरोकारवाला पक्षहरू यहाँ हुनुहुन्छ।
यो एउटा संस्थाले दिएको, यो अर्को संस्थाले दिएको, यो अर्को संस्थाले दिएको, अनि अलिक पुरानोलाई चाहिँ प्रयोग गर्न छोडेर नयाँ नयाँतिर जाने, पुरानोमा चाहिँ फोहोर त्यसलाई सफाइतिर पनि ध्यान नदिने। एउटै विद्यालयमा मैले 15-16वटा शौचालयका कोठाहरू भएको देखेको छु, त्यो पनि माध्यमिक 10 कक्षासम्म पढाइ हुने विद्यालयमा। आवश्यकताभन्दा धेरै शौचालयहरू पनि छन् र हामीले विद्यालयले माग गर्दै गर्दा कतिपय आवश्यकताका आधारमा शौचालयका ठाउँमा अन्य पूर्वाधारको पनि माग गर्नुपर्ने हुन्छ। अब यो शौचालय निर्माणमा के कुराहरू लुकेको हुन्छ मलाई थाहा छैन, तर धेरै कुराहरू चाहिँ शौचालयसँग जोडिएको हुन्छ, त्यसलाई सरसफाइतर्फ हाम्रो ध्यान नभएको पनि देख्छु। आगामी दिनमा त्यसलाई पनि सम्बन्धित विद्यालयका पक्षबाट सुधारको विषय बन्ला भन्ने मलाई लाग्छ। र हाम्रो जोड पनि यसैसँग रहन्छ, किनभने नेतृत्वकर्ता र नेतृत्वकर्ता मात्र नभएर जसलाई नेतृत्व गर्नुहुन्छ ती व्यक्तिहरूको क्षमतामा अभिवृद्धि हुनैपर्छ। क्षमता तालिम भनेको हरेक समयमा पाठ्यक्रममा परिवर्तन भइरहेको छ, हरेक नयाँ नयाँ इस्युहरू आज उठिरहेका हुन्छन्, हरेक विषयवस्तुहरू नयाँ तरिकाले आइरहेका हुन्छन् र त्यो नयाँ नयाँ विषयलाई नयाँ नयाँ पाठ्यक्रममा समावेश गरेका चाहिँ महत्त्वपूर्ण विषयलाई हामीले विद्यार्थीहरूका माझ आफ्नो प्रस्तुतिलाई नवीन बनाउनका लागि, आफ्नो प्रस्तुतिलाई सुमधुर बनाउनका लागि अथवा हाम्रो प्रस्तुतिलाई चाहिँ क्षमतावान देखाउनका लागि हाम्रा तालिम गोष्ठी सेमिनार यी त जरुरी नै छन् र स्थानीय तहको तर्फबाट पनि यो भइरहेका छन् र यसलाई निरन्तरता दिने कुरामा र अझ यसलाई परिष्कृत गरेर थप परिमार्जित गरेर हामीले यसलाई चाहिँ अझै सभ्य र भव्य गराउन कुनै नीति अवलम्बन गर्नुपर्छ भने त्यतातर्फ पनि तपाईँले हामीलाई त्यो सुझाव दिनुहुनेछ र हामीले आफ्नो चाहिँ संस्थागत रूपमा त्यो कुरालाई अगाडि बढाउनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो नेतृत्व भनेको त एक ठाउँमा सफल भइसकेपछि अर्को ठाउँमा गएर त्यहाँ पनि सफलता, त्यसलाई पनि सफल बनाउने संस्थाहरूको त्रिमाविमा अथवा अहिले कृष्ण माविको कुरा आएको छ, त्यसपछि अरू विद्यालयको कुरा आएको छ। त्यहाँका सफल शिक्षकहरू, त्यहाँका नेतृत्व गरेका प्रहरू प्राचार्यहरूले अर्को कमजोर विद्यालयमा हामी त्यहाँ गएर चाहिँ नेतृत्व गर्छौँ, त्यो अवसर हामीलाई स्थानीय सरकारको तर्फबाट प्राप्त हुन्छ भनेर सो घोषणा गर्नुहुन्छ र त्यहाँ पनि त्रिमावि कृष्ण माविको जस्तो चाहिँ गुणस्तरीय शिक्षालाई चाहिँ बढाउन तपाईँहरू तयार हुनुहुन्छ भने स्थानीय सरकारले पनि तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूको चाहिने तलब, तपाईँको भत्ता, तपाईँका चाहिने विविध शैक्षिक सामग्रीहरूलाई दिने कुराहरूमा पनि हामीले विशेष नीति ल्याएर अगाडि बढ्नेछौँ। यो कुरा पनि मैले यहाँ राख्न चाहन्छु। विशेष गरी विवेश गठन गर्ने कुरामा अहिले विद्यार्थी सङ्गठनका साथीहरूले कुरा उठाउनु भएको छ। विवेश गठन गर्ने कुरामा कति समस्या छ। हामीले एकपटक अभिभावक मध्येबाटै प्रत्यक्ष व्यवस्थापन समितिको अध्यक्ष निर्वाचित हुने व्यवस्था पनि हामीले अनुभव गर्यौँ, प्रयोगमा ल्यायौँ। तर अन्यथा नहोस्, अहिले सामुदायिक विद्यालयमा, तल्लो तहका विद्यालयहरूमा, विशेष गरी आधारभूत विद्यालयहरूमा अधिकांश अभिभावकहरूले आफ्ना सन्तानहरूलाई बोर्डिङ स्कुलमा पठाउने गर्नुभएको छ। मैले पनि त्यो अनुभव गरेको छु। एउटा आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि त्यहाँ सरकारले चाहिँ योग्यता तोकिदिएको छ, 8 कक्षा पास। आजभन्दा 5-7 वर्ष अगाडि मैले एउटा विद्यालयमा व्यवस्थापन समितिको सदस्य भएको थिएँ। त्यहाँ अभिभावक मध्येबाटै हामीले चाहिँ विवेचकको अध्यक्ष बनाउनु पर्ने बाध्यात्मक स्थिति थियो। अभिभावकले उहाँले चाहिँ लेख्न र पढ्न सक्नुहुन्थेन, हामीले ल्याप्से लगाएर पनि उहाँलाई अध्यक्ष बनाएर अगाडि बढाएका थियौँ। मलाई लाग्छ यी यावत कारणहरूले गर्दा अहिले फेरि त्यो विवेचकको गठन प्रक्रियामा परिमार्जित भएको छ। निर्वाचित सदस्यहरू र मनोनयन गरेका व्यक्तिहरू पनि त्यो संस्थाको अध्यक्ष हुने व्यवस्था छ। र अहिले पनि जो विद्यार्थीहरू, जसका विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययनरत छन्, ती अभिभावकहरू त्यहाँको नेतृत्व गर्न सक्ने उहाँहरूको शैक्षिक योग्यता पुगेको छैन। धेरै अभिभावकहरूको शैक्षिक योग्यता नपुगेका कारणले त्यसको नेतृत्व गर्न सक्ने अवस्था पनि छैन। र सामाजिक संस्थाको नेतृत्व गर्दै गर्दा हामीले स्थानीय सरकारसँगको पहुँच, प्रदेश सरकारसँगको पहुँच अथवा राष्ट्रिय राजनीतिमा प्रभाव राख्न सकेनौँ भने त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले त्यो प्रभाव राख्न सक्नु भएन भने त्यहाँ जाने योजनाहरू, त्यहाँ जाने कार्यक्रमहरूमा पनि त्यो विद्यालय पछाडि पर्छ। त्यसो भएको कारणले अहिले जुन विवेचना समिति गठन गर्नुपर्नेछ, धेरैको म्याद सकिएको छ, धेरैले पुनर्गठन गर्नुपर्नेछ, धेरैले चाहिँ निर्वाचित अथवा निर्वाचनका माध्यमबाट, सहमतिका माध्यमबाट अगाडि बढ्नुपर्नेछ। यतातर्फ पनि यहाँ चाहिँ शिक्षा शाखाबाट विशेष गरी नीतिगत निर्देशन गर्ने कुरामा यसलाई अगाडि बढाउनका लागि पनि म अनुरोध गर्दछु। र अर्को कुरा, शिक्षा ऐन, शिक्षाको कानुनहरूले, ऐनले, नियमले पनि के भन्छ भने सक्रिय राजनीतिमा रहेका व्यक्तिहरू शिक्षक हुन नपाउने भनेर त नेपालको कानुनले नै त्यसलाई निर्दिष्ट गरिसकेको छ। कार्यान्वयन गर्ने कुरामा हामी कमजोर देखिएका छौँ। त्यो कानुनलाई कार्यान्वयन गर्ने कुरामा मलाई पनि लागेको छ, विशेष गरी शिक्षा क्षेत्रमा अगुवाई गरेका, शिक्षा क्षेत्रमा क्रियाशील रहेका शिक्षकहरू आफ्नो पेसागत सङ्घ सङ्गठनहरूमा आबद्ध हुन पाउने अधिकार सुरक्षित हुँदाहुँदै प्रत्यक्ष रूपमा पार्टी राजनीतिमा चाहिँ नि लाग्नु हुँदैन कि भन्ने मलाई पनि लागेको छ। त्यो कुरालाई सचेत गर्ने, त्यो कुराहरूलाई निर्देशन गरेर आवश्यक परेको खण्डमा आवश्यक कारवाही गर्नका निमित्त पनि हाम्रो अधिकारलाई चाहिँ हाम्रो कानुनी अधिकारलाई प्रयोग गर्ने कुरामा आगामी दिनमा त्यतातर्फ पनि हामी ध्यान दिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावक, हाम्रा चाहिने सन्तानहरूले अङ्ग्रेजी भाषा बोलेकै आधारमा सबै चाहिने असल शिक्षा प्राप्त गरेको चाहिँ ठहर गरेका छौँ। त्यो मात्र पनि होइन, तर पनि आज जसरी यो अङ्ग्रेजी शिक्षाले जसरी सम्पर्कको भाषा बनेको छ अङ्ग्रेजी माध्यम, यसले गर्दा पनि कहीँ न कहीँ अङ्ग्रेजी भाषा नजानिकन पनि भएको छैन। र अहिले त विश्व प्रविधिका माध्यमले, यो प्रविधिले, टेक्नोलोजीले पनि आज हरेक व्यक्तिलाई चाहिँ एक किसिमले अनिवार्य अङ्ग्रेजी भाषा चाहिँ बनाइसकेको छ। यो माविको लेखा बाल विकास कार्यालय सहयोगीका कुराहरू आएका छन्। कतिपय कुराहरू के छ भने हामीले निर्णय गर्दै गर्दा निजी स्रोतबाट हामीले शिक्षकहरू नियुक्ति गर्छौँ। राज्यले आधारभूत तहसम्मको लागि एउटा पनि मलाई लाग्छ लेखाको तैँले दरबन्दी सिर्जना गर्दैन। धेरै ठुलो तपाईँको चाहिँ आर्थिक कारोबारहरू हुने विद्यालयहरूमा पनि लेखाको दरबन्दी गर्न सकिएको छ। एकैपटक माध्यमिक तहको विद्यालयमा लेखाको दरबन्दी छ जस्तो मलाई लाग्छ। आधारभूत तहमा अहिले हामीसँग प्राथमिक विद्यालयको अवधारणा छैन। आधारभूत तहमा पनि एउटा चाहिँ लेखाको विषय त्यो चाहिँ राज्यले, सरकारले त्यसलाई चाहिँ दरबन्दीको रूपमा अगाडि बढाउन सक्नुपर्छ। बेला उठ्ने गरेका आर्थिक अपराधका कुराहरू, बेला बेला उठ्ने गरेका त्यहाँका भ्रष्टाचारका मुद्दाहरू अथवा आर्थिक अपचलनका मुद्दाहरू अथवा त्यहाँ धेरै आर्थिक स्रोत साधन जुटाउने कुराहरू, स्थानीय स्तरमा सञ्चालित कतिपय विद्यालयको आर्थिक रूपमा चाहिँ स्रोत साधन जुटाउने कुराहरूमा पनि त्यो लेखापालको चाहिँ व्यवस्था दरबन्दीकै रूपमा व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। तहगत, श्रेणीगत तलब स्केलको कुरालाई सम्बोधन गर्न सक्ने अवस्था रह्यो भने हामीले यसपटकको कार्यक्रमबाट पनि त्यो कुरालाई चाहिँ केही टेवा पुग्ने गरी कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। विद्यालयको चाहिँ शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने हो भने हामीले लगानीको आवश्यकता पनि छ, तर आर्थिक लगानी सँगसँगै हाम्रो क्षमताको लगानी, हाम्रो इमान्दारिताको लगानी पनि त्यो विद्यालयहरूमा चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। र विशेष गरी सरकारी विद्यालयमा कार्यरत शिक्षकहरूलाई हेर्ने दृष्टिकोण पनि समाजको अलिक भिन्न छ। राम्रा, योग्य, सक्षम, अझ अहिले पछिल्लो पटक भएका आयोगका परीक्षाहरूबाट उत्कृष्ट नतिजा हासिल गरेर यहाँ आउनुभएका र अहिले चाहिँ विभिन्न विद्यालयको नेतृत्व गरिरहनुभएका शिक्षकहरूको पनि तपाईँहरूका बुझाइ सामाजिक स्तरबाट, अभिभावकीय स्तरबाट पनि उच्च मूल्याङ्कन हुन सक्नुपर्छ भन्ने मलाई लाग्छ। र शिक्षकहरूको मूल्याङ्कन स्वाभाविक रूपले हरेक सरकारले, हरेक तहको सरकारले गर्न पनि सक्नुपर्छ। उहाँहरूको मूल्याङ्कन उहाँहरूको क्षमता नै होइन भन्ने होइन, तर उहाँहरूका पक्षको उहाँहरूले चाहिँ निरन्तर एउटै व्यक्तिले निरन्तर 30 वर्ष सेवा दिँदै गर्दा त्यो सेवाप्रति पनि प्रत्यार लाग्ने अवस्था पनि हुन सक्छ। त्यसो भएको कारणले हामी 30 वर्ष सेवालाई मात्रै ध्यानमा राखेर अथवा 58 वर्ष उमेरहरूलाई मात्रै ध्यानमा नराखेर कतिपय शिक्षकहरू सेवानिवृत्त हुने चाहिँ अवस्थामा पुगिसकेका शिक्षकहरूले पनि त्यो कुराबाट चाहिँ विदाई भएर त्यसमा चाहिँ नयाँ नवीनतम र अहिले चाहिँ पछिल्लो टेक्नोलोजीमा आधारित रहेर चाहिँ अध्ययन अध्यापनबाट आएका शिक्षकहरूलाई पनि त्यो ठाउँ खाली गर्नेतर्फ पनि ध्यान दिनुहुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र विशेष गरी हाम्रो यो विचार विमर्श निजी अथवा सामुदायिक विद्यालयका अगुवा प्रतिनिधित्व गरेका व्यक्तिहरूबाट आएका धेरै कुराहरूलाई चाहिँ सघन छलफल गरेर आगामी दिनमा स्थानीय सरकारले लागू गर्ने शैक्षिक नीति कार्यक्रमहरूलाई प्रभावकारी रूपले अगाडि बढाउनका लागि र कोहलपुरलाई शिक्षाका क्षेत्रमा साँच्चीकै चाहिँ रूपान्तरण गर्ने कुरामा, शिक्षाका क्षेत्रमा देखिने गरी परिवर्तन भएको अनुभूति गर्ने कुरामा हामी सबैको आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका रहनेछ। यहाँ एकले अर्कालाई दोषारोपण गरेर, एकले अर्कालाई आरोप प्रत्यारोपण गरेर हामीले चाहिँ साँच्चीकै चाहेको जस्तो शिक्षा नीति, शिक्षामा परिवर्तन ल्याउन चाहिँ सम्भव हुने छैन। तसर्थ हामी जो जहाँ छौँ सबैले आफ्नो कर्तव्य बोधका साथ अगाडि बढेर शिक्षामा आमूल परिवर्तन गर्ने दिशामा अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म धेरै लामो चाहिँ भनाइराख्ने यसका प्रति तपाईँहरूलाई समय मैले चाहिँ लिएँ, म क्षमा चाहँदै म आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।